ल भन के छ?
अघि न बोलाएको यति बेला आएर के छ अरे, यत्रो टाइम लाग्छ आउनलाई भनेको।
नक्कल रिसिहाल्नु पर्छ भने नरिसाउने रहेछ हौ।
कस्तो रिसै हाल्नु पर्छ अरे मान्छेलाई, यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई चाहिँ रिसै हाल्छ अरे।
के भयो टेन्सन? घाँटी खस्छ बर्बाद हुन्छ के भन न, के भयो टेन्सन? त नक्कली कति राम्रो भइरहेको कि
म यहाँ गर्भवती भयो, बिहे गर्ने नगर्ने अब?
मान्छे आउन पाएन, कहाँको कता टेन्सन भइरहेछ, के कुरो सुनाउँछ?
अचम्मको कुरा गर्छ भाइ, अहिले त कताको के कुरा सुनाउँछ अरे, भएको कुरा नि।
हेलो, ए चुप लाग्यो चुप लाग्यो यार, एकछिन म यहाँ कुरा गर्दैछु के। अब पह पह, यहाँ एउटा मिटिङ छ क्या, सानो मिटिङ। ए यही बेला फोन आउँछ, ल भन न।
साँच्चै बिहे कहिले गर्ने भनेको? म छिटो बिहे गर्नुपर्छ।
मजाक नगर न, मजाक नगर न यार डल्ली,
कस्तो मजाक नगर भन्नुभएको हो र? एक महिना भइसक्यो म मिन्स नभएको, मलाई छिटो बिहे गरेर लानु, कहिले लाने हो?
यस्तो मजाक गर्छ यार,
मजाक गरेको जस्तो लाग्छ तपाईँलाई? मजाक गर्ने ठाउँमा पो गर्छ त। मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ, घरमा थाहा पायो भने मार्छ दाइहरूले। छिटो कहिले बिहे गर्ने भन्नु
साँच्ची न हो र भने
हो भनेको।
के होला त्यो?
ए हिँड हस्पिटल चेक गर्नलाई, विश्वास नलागेदेखि।
कहाँबाट घाँडो आइलाग्छ यार।
के रे घाँडो रे? उति बेला चाहिँ म तँलाई साथ दिन्छु, म 7 जुनीसम्म तेरै हुन्छु भनेको होइन, अहिले चाहिँ घाँडो भयो, गालामा झ्याम्म हानिदिन्छ अनि थाहा हुन्छ।
अब मैले त अब त्यस्तो सबै कुरो अप्नाएको थिएँ त,
कस्तो अप्नाएको हो र? भयो त भयो नि, खुरुक्कन बिहे गर्ने नगर्ने?
के भन्छ यार यो मान्छे, दिमागै खराब बनाउने कुरो गर्छ यार। खालि बे खालि बे खालि बे।
अनि उति बेला म तँलाई बिहे गर्छु, म तँलाई आफ्नै बनाउँछु भनेको होइन, अहिले चाहिँ कस्तो खालि बिहे खालि बिहे नि? भन पहिला बिहे गर्ने नगर्ने, नत्र भने लहर जागिदिन्छु चौकीमा लहर फेरि म त।
ल माया गर्ने मान्छेले यस्तो भन्छ? कम
अनि माया गर्ने मान्छेले चाहिँ त्यस्तो भन्छ?
अर्को वर्ष बिहे गर्ला नि त, अहिले कमै छैन के।
हुँदा अनि के बच्चा बाहिर निस्किसकेपछि बिहे गर्ने?
के भयो अहिले मान्छे एक महिना लभ गरेर नै बिहे गरेर बच्चा भने त भेट भएको त एक महिना भएन, कसरी भयो भने?
कस्तो अचम्मको कुरा गर्छ भाइ यो मान्छे त।
माया पिरेको कुरा गर्छ कि मिठो मिठो कुरा गर्छ?
एक महिना भएको छैन अरे, 3 महिना भइसक्यो हाम्रो भेट भएको, दिमाग खुस्क्यो।
त्यसो होइन होला क्या लाटी,
कस्तो लाटी न साठी, छिटो खुरुक्कन बिहे गर्ने बिहे गर्नु, होइन भने म त फेरि मैले कानुनी रूपमा जानु नपरोस् फेरि।
त्यो दशा आइला कहाँ भेट भयो होइन होला के, तिमीले झुक्क्यायो क्या मलाई।
नाना थरी कुरा नगर्नु हेर्नु, कसैलाई पनि आफू ऊ हुँदा हुँदै म भएको छैन भनेर हिँड्ने कोही पनि, के अरे म यस्तो भएको छु भनेर हिँड्ने कोही पनि हुँदैन। म प्रेग्नेन्ट छु भनेर कसैले पनि भन्दै हिँड्दैन। त्यतिकै खुरुक्कन बिहे गर्ने नगर्ने यति मात्र भन्नु है, मलाई धेरै रिस नउठाउनु अहिले फेरि।
अलिक बिस्तारै बोल न, कहिले सुनेको दिमाग खराब हुन्छ फेरि यार दिमाग।
सुनोस् न त नि, सुनेर के हुन्छ त नि?
हेर अरू कुरो केही मलाई थाहा छैन। अब तिमी त्यसरी डान्स बारमा काम गर्ने केटी को कोसँग लभ पऱ्यो, कोसँग बस्यो के थाहा मलाई,
ए तिमीले देखाएको छौ डान्स बारमा काम गरेको?
मलाई भन्दै थिएन।
देखाएको छौ? गाला साला पड्किङ गरेर हिर्काइदिन्छु नि फेरि, बढी बोल्ने होइन। कहाँ देखाएको छौ डान्स बारमा काम गरेको?
अनि अस्ति डान्स बार यस्तो यस्तो पोज हाले फोटो आएको थियो त मेरो फेसमा, यो कसको फोटो आएको थियो
डान्स बारमा गएको देखाएको छौ तिमीले? कसले हाल्यो फेसबुकमा फोटो?
खै के थाहा
नाना थरी बोल्दो रहेछ।
दुनियाँको।
उति बेला जे पनि भन्ने, म त बिना बाँच्न सक्दिनँ भने अहिले के अरे यस्तो भयो भन्दाखेरि टाढा हुनको लागि जे पनि बोल्ने, मुख छ भन्दा पनि जे पाए नबोल। अहिले लहर हालिदिन्छु चौकीमा म त। भन छिटो के गर्छौ, बिहे गर्छौ कि जाउँ म चौकीतिर?
ए मेरो पारो नतताए पारो नतता, मलाई रिस उठेको छ बुझिस्। कस्ता कस्ता केटी खेला यार, कस्ता कस्ता घाँडो लाग्छ, कति फोन आउँछ यार यो मोबाइल पनि, ए दिक्क लाग्छ यार।
खुरुक्कन बिहे गर्ने भए गर, नत्र भने चौकीमा गएर केस हालिदिन्छु नि फेरि।
त्यसो नभन न सानी, तिमीलाई थाहा छ मेरो व्यापार बिजनेस एकदम डमाडोल छ, अहिले भर्खर भर्खर सुरु गर्न आएको छु। हेर तिमीलाई थाहा छैन यो कुरा।
त्यति बेला चाहिँ थाहा थिएन र यस्तो गर्नु हुँदैन, भर्खर बिजनेसमा लागेको छु भन्ने थाहा थिएन?
अब सुन, जे भयो भइहाल्यो होइन, अब गएर एकचोटि हस्पिटल गएर फालिदियो के।
अँ हुँदैन, म त बिहे गर्ने हो, पाउने नै हो बच्चा।
कस्तो घमण्डी आयो मेरो चाहिँ। यहाँ सुन, खुर्क मैले भने मानेको छु, बरु पैसा पुगेन भन्, म तँलाई मैले यहाँ पैसा ल्याइदिएको छु, ला गएर उ गरेर फालेर फाल, मारे मार।
तिम्रो पैसाले यो बच्चा ऊ हुन्छ भनेको?
यो पैसाको धाक देखाउन आएको, खुरुक्क बिहे गर्ने भए गर, होइन भने म त चौकी लगाएर हालिदिन्छु तिमीलाई।
अरू मलाई केही जानकारी थाहा छैन, खुर्क जाने हस्पिटल जाने, प्रेग्नेन्ट गरेर कसरी चाहिँ फाल्ने हिँड्ने, मलाई थाहा छैन। दिमाग खराब यार।
थुक्का यस्तो लोग्ने मान्छेको जात, माया गर्छु तँलाई कति नै जिन्दगीभर साथ दिन्छु भन्थ्यो होला त नि भनेर मायामा फस्यो। के गर्दो रहेछ यसले भनेर मन चोरेर म पाउने छु भनेको त अपरेसन गर अरे। ए त यस्तो ठाउँमा गएको केटी अरे, यस्ता मुलाले दिएको पैसा चाहिन्छ मलाई? चाहिँदैन।